ल आइसक्यो फुलबारी ताल होइन। रमाइलो रहेछ ताल, बल्ल तल्ल आइयो होइन। Lake side Phulbari lake side होइन। खतरा दामी दामी। ल आजको यात्रा चाहिँ दाईसित यो नेपालगञ्ज जाने बाटोदेखि भित्रको यो वडा नम्बर 13 पर्ने ठाउँमा हामीहरूको यो साइक्लिङ जाँदैछ।
भित्रतिर वडा नम्बर 13।
हेर्नुहोला है त के कस्तो लाग्छ।
ल हेरौँला है। आज हामी हाम्रो भाइ अमर भाइ, रेशमी दाई है हामी छौँ।
हामी दुईजनाको यात्रा चाहिँ आज राइड छ।
अब हामी दुई भाइको चाहिँ राइड हो। एन्टी लाइट आउँछ यसरी, खासै गतिलो त आउँदैन है। अब हामी ट्याक्क लगाएर अगाडितिर जाँदैछौँ। ल
यो पिच रोडमा चाहिँ हामीहरूको यो साइक्लिङ गर्दैछौँ होइन।
आजसम्मको यात्रा कहाँ हुन्छ थाहा छैन है साथी।
आजको यात्रा कहाँसम्मको यात्रा हुन्छ होइन, हेरौँ है त। रमाइलो हुन्छ होला। पिच छ होइन, बखरिया भन्ने ठाउँ रहेको छ होइन।
बखरियादेखि यो आएको हाम्रो भाइ
भित्रको रोड को यात्रा, यो बिचको यो वरपर हरियाली, बिचमा चाहिँ यो पिच रहेको छ होइन।
जङ्गल पुरा आगो लाएर सुना सुना छ
यतातिर आगो लागेको छ होइन। रमाइलो छ भनौँ होइन। साइकलमा चाहिँ आफ्नो आफ्नो इच्छा हुन्छ होइन। कसैलाई बाइकमा घुम्ने हुन्छ, कसैलाई त्यस्तै पैदल हिँड्ने हुन्छ होइन। हामीहरू चाहिँ अब रेशमी दाई र म चाहिँ साइकलमा घुम्न जाँदैछौँ होइन। आफ्नो आफ्नो चोइस हो। बिचमा सर रमाइलो छ होइन। दाई चाहिँ भुइँ रोकिहाल्नु भयो होइन, आउँदै हुनुहुन्छ रेशमी दाई साइकलमा होइन। यतातिर चाहिँ सिसुवा रहेको छ, सुकेको होइन, या आगो लागेको हो के भएको होइन। राइट,
है। यहाँ एउटा
ल एउटा स्कुटी रहेछ होइन सर। राइट, रमाइलो भएको थियो होइन यहाँ चाहिँ। आजभोलि पुरै पिच भयो रहेछ होइन। पहिला चाहिँ पिचै थिएन कि यो चाहिँ होइन। ल बाख्रो बिहा रहेछ होइन। दुध खुवाउँदै बाबु। ल अफरोडिङ गयो है त। रमाइलो रमाइलो। राइट, दामी दामी। ठाउँ चाहिँ उस्ता उस्तै रहेछ होइन। यहाँ चाहिँ ओ पानी रहेछ, पानी पानी। ऊ अगाडि भैँसी।
ल है,
भैँसी, चारवटा भैँसी चाहिँ मस्त चिल पारामा नुहाइराखन होइन।
हाम्रो चाहिँ अर्को भाइ उकालो आयो, बाटो अफरोड आयो, अलिकति माथि छ, अलि राम्रो आउँछ त्यो।
अफरोड पिच अफरोड पिच अफरोड छ होइन यतातिरको यो बाटो चाहिँ।
यताबाट जाने अब जन्ती ढुङ्गा भएर तिल्फु जाने कि।
हजुर ल दाइ,
म त्यही उकालो त्यही डर लाग्छ नि, त्यो ठुलो पहाड के।
त्यही 13 नम्बर वाडाको। हामीहरू चाहिँ अब यो दमार गाउँको यो 13 नम्बर दमार गाउँको यो उकालो नचलाएर हामीहरू चाहिँ भित्रको यो बाटोको रोडबाट चाहिँ जन्ती ढुङ्गाको यात्रा गर्दैछौँ होइन। कहाँ पर्दो रहेछ होइन जन्ती ढुङ्गा चाहिँ म पहिलोचोटि जाँदैछु रेशमी दाईसित। दाई चाहिँ पहिले गइसक्नु भएको छ होइन।
गिदुनिया भाइ
हजुर यसलाई के गाउँ भन्छ?
गिदुनिया।
गिदनिया। हामी चाहिँ अहिले गिदनिया भन्ने चोक रहेको छ अनि हामी चाहिँ यहाँबाट रनियापुर हुँदै जन्ती ढुङ्गाको यात्रा रहेको छ होइन।
अब यहाँबाट हामी रनियापुर हुँदै ल भाइ, भाइले ब्लगिङ गरिरहेको छ है, मैले तपाईँलाई लिइरहेको छु।
अनि
ल यी हाम्रै केटाहरू पुरा यार हाम्रै साइक्लिङ गर्ने छोटे राजा हुन् डनहरू, चारवटा डनहरू।
साइक्लिङ भाइहरू
जाने बाबु यी अरू छवटा छन् यार।
अगाडि पनि रहेको छन् होइन। ऊ उता रहेछन्।
यार केटाहरू थुप्रो रहेछन् ल,
केटाहरू थुप्रो रहेछ हो यतातिरको चाहिँ गिदिन्या चोकमा चाहिँ यो साइक्लिङ गर्ने भाइहरू होइन।
केटाहरू पुरै थुप्रो रहेछन् है। पुरा
के छ भाइ?
ल हात यसो गर स्वाट ल जाऊ दुइटा हाई गरिदियो ल। फोटो डनहरू
रमाइलो छ होइन साइक्लिङ चलाउँदा चाहिँ।
रमाइलो छ है। म पनि अलिअलि देखिरहेको छु कि यहाँ मकै गोर्ने भइसकेको छ, खरुवा लिएर चाहिँ हाम्रो बहिनीहरू रोइराख्नु भएको
अगाडिबाट चाहिँ भाइ आइरहेको छ होइन, दुईटा पछाडि एउटा।
गुड केटा, गुड, एकदम गुड छ।
के छ भाइ, के छ? भाइलाई पनि रमाइलो छ होइन साइकलको चाहिँ, सोकिङ भाइ।
आएको थियौ तिमी?
हजुर म यतातिर पहिलाचोटि 2022मा आएको, एक्लै एटलस साइकलमा।
आएको थियौ? कोसित आयो र?
ऊ त्यो पाल्लापट्टि गाउँ घुमेर अनि यताबाट गएको। ल फेरि अफरोडिङ होइन, ठिक ठिकै।
बोइले चाहिँ काम गरिरहनु भएको छ होइन।
के भयो त्यहाँ?
कतातिर हो दाइ?
यहाँनिर माथि
कता दाइ?
यता
राइट।
टोली मजघटुवा आइपुग्यो। ल मजघटुवा,
मजगटुवा। हामी चाहिँ अहिले मजगटुवा।
मजघटुवा गइन्छ। यहाँ अगाडि एउटा शीतल ठाउँमा बसेर पानी र केरा खाइन्छ, च्याट्ट अगाडि गइन्छ होइन बाबु?
अनि त्यसपछि अब अगाडि त्यही हो दाइ।
के कुरो के हो त्यो होइन होइन।
त्यसपछि हामी चाहिँ फेरि जन्ती ढुङ्गातिर नास्ता खाएर जन्ती ढुङ्गातर्फ हामीहरू चाहिँ साइक्लिङ जानेछौँ होइन।